हेलो नमस्ते सबैजनालाई। हामी चाहिँ यो सुप्पा देउराली अब यो लाउरे टाँसिएको ठाउँतिर चढ्दैछौँ। लाउरे हजुर ठिक छ।
ठाउँतिर आइयो हामी। तिनको डढीसम्म दुईचोटि देउराली आउँदा पनि लाउरे चप्केको हेर्न आउनु
यस्तो छ है ठाउँ, थकै लाग्यो। यो चाहिँ लाउरे चप्केको ठाउँ रे। अब सिँढी चढ्दैछु, थकै लाग्यो त। साँच्चै थकै लाग्यो। यो लाउरेलाई टाँसिदिएको रे यहाँ भेत्तामा।
यो हो, यही कालो भएको लाउरे चप्केको
माथि यो चाहिँ हाम्रो पल्टने लाउरे रे।
पल्टनका लाउरे सही भन्नुभयो।
अब टाँसिएछ भेत्तामै। ए राम, थाक्यो। डाटो नचल्दो रहेछ क्या। आइयो आइयो, अझै उकालो त। ए राम, यहाँको भनाइअनुसार अब सुनेअनुसार जति ढुङ्गा राखियो त्यति तले घर बन्छ भन्छ। गर्नलाई के आएर है। ल मैले पनि ढुङ्गा राख्नु पऱ्यो होइन। हजुर त्यो चाहिँ मैले ढुङ्गा राख्न लागेको है, यो ठाउँ बनाउँदै हो। ल मैले बनाएको घर त भत्किँदो रहेछ कि हो भूकम्प आएर। ल ल यो चाहिँ मैले राखेको है चिनो। अब फेरि माथि जाँदैछु हामी। साथीहरू सुप्पा देउराली आउनु भएको छैन भने आउनु होला, रमाइलो छ। अब इको भ्यानमा आएको हामी त, हाम्रो सानो कार्गो भ्यानमा गाडीले तानेन यो उकालो। अब मान्छेले पनि यहाँ उकालो तान्न गाह्रो भयो। सिँढी होइछ यार नि त नि, हिँड्न पऱ्यो। हैसा हो राम, थाकियो।
नजिकै देखिँदै।
थाकियो गाइज। ओ my God. यता चाहिँ प्रवेश, यो चप्किएको लाउरेको मूर्ति स्थापना। यो चाहिँ हाम्रो लाउरे साहब, सलाम साहब। यो चाहिँ अटेची लाउरेको, त्यो अटेची माथिको चाहिँ तन्न कपडाहरू होला होइन लाउरे दाईको।
लाउरे दाईको अटेची।
यहाँ चाहिँ यस्तो छ।
सबै छ।
मेन गरी यो है यहाँको यथार्थ सत्यवती सत्य घटना यो भनिन्छ। यो लाउरे दाई चाहिँ यहाँ भेत्तामा टाँसिएको अरे।
के भित्तामा?
ल।
ल।